केही पनि भोलि म कुछ हुन्छु, एमएलए हुन्छु भन्ने मान्छे मैले देख्दाखेरि, उनीहरूको बुद्धि देख्दाखेरि त पहिला पञ्चायत भयो, त्यो कसैको आशीर्वादले गर्दा भएको, अब उसो त पञ्चायत धरी पनि हुँदैन। आज म यो ऐतिहासिक दिनमा भन्छु, जो जातिलाई मिलाउन चेष्टा नगरेर फुटाउने चेष्टा गर्ने मान्छे कोही पनि आजसम्म सक्सेस भएको छ भने तपाईँहरूले भन्नुहोस्। सानोभन्दा सानो विपक्षीले सिक्किममा हामी भाइचारामा मिलेर बसेको जातिको माथि ट्राइबल पाउनुको लागि हामी सरकारले कम्मर कसिरहेको छ। सिक्किम नै आज ट्राइबल भयो भने योभन्दा गर्वदा, योभन्दा खुसी हुने जग्गै छैन। तर कोसिस गर्दै गर्दा पनि र दिल्लीमा डेलिगेसन जाँदै गर्दा पनि कसैको आँखा दुख्ने त आरिस गर्नेहरूको हिजो आसपाले कन्डेम गर्नुभएको रहेछ। सम्पूर्ण सिक्किमको भोटे लेप्चे समुदायको तर्फबाट तपाईँहरूलाई बहुत बहुत बधाई दिन चाहन्छु। हामी सिक्किममा जाति होला, भोटियामा पनि धेरै जाति छ, लेप्चामा पनि धेरै जाति छ, नेपालीमा पनि धेरै जाति छ। हामी जुग जुगदेखि नङ र मासु जस्तो, दुध र पानी जस्तो भएर मिलेर आएको चिजलाई यसरी फुटाउने चेष्टा गर्दैछ। त्यस्तोलाई चाहिँ कसरी जवाब दिनुपर्ने तपाईँहरूले जान्दो रहेछ, ठिक गर्नुभएछ भनेर म भन्छु। म मन्त्रीको हैसियतमा होइन, यहाँ संस्थाको हैसियतबाट म भन्छु। र धेरैवटा संस्थाले त्यसको कन्डेम गरेको पनि मैले देखेँ। चित्त जसलाई पनि दुख्छ। एउटा जातिको माथि अम्ल्याउनु भने चाहिँ सबभन्दा दुर्भाग्यको कुरा हो। त्यही पनि भोलि म कुछ हुन्छु, एमएलए हुन्छु भन्ने मान्छे मैले देख्दाखेरि, उनीहरूको बुद्धि देख्दाखेरि त पहिला पञ्चायत भयो, त्यो कसैको आशीर्वादले गर्दा भएको, अब उसो त पञ्चायत धरी पनि हुँदैन। आज म यो ऐतिहासिक दिनमा भन्छु, जो जातिलाई मिलाउन चेष्टा नगरेर फुटाउने चेष्टा गर्ने मान्छे कोही पनि आजसम्म सक्सेस भएको छ भने तपाईँहरूले भन्नुहोस्। सिक्किम सानो जग्गा हो, भोटेको घरमा बाहुन बढी छ, छेत्रीको घरमा भोटे ज्वाइँ छ, लेप्चाको घरमा राई छ बुहारी, लिम्बूको घरमा हाम्रो भोटिया समुदायहरू छ। हामी सिक्किममा भोटे लेप्चे नेपाली सबैको घरमा एक अर्कामा बिहा गर्ने चेष्टा छ। यो प्रथा पहिलादेखि छ। लु कसको घरमा छैन? लु तपाईँहरूले एकजना उठेर भन्नुहोस् त। लु मेरै सन्तानमा हेर्नुभएछ भने कुनै पनि यहाँ भएको सिक्किमको जाति, जम्मै जाति मेरो घरमा आफन्तमा कोही छोरी चेली गएको छ, कसैले ल्याएको छ। र यस्तो सिक्किममा चाहिँ यसरी मिलिबसेको सिक्किममा चाहिँ यस्तो दुर्भाग्य कुरा गर्नु, एक अर्काको जातिको कुरा गर्नु भन्ने चिज चाहिँ सबभन्दा घिनलाग्दो कुरा हो। त्यस कारणले गर्दा जो संस्थाले हिजो कन्डेम गर्नुभयो, तपाईँहरूलाई बधाई पनि, तपाईँहरूलाई मैले ठिक गर्नुभयो भनेर म भन्न चाहन्छु।